र हामी मोडर्न प्रिपेरेटरी इङ्ग्लिस बोर्डिङ स्कुलमा हामी आइसकेका छौँ। तपाईँको शुभ नाम भन्नुहोस् न।
मेरो नाम रिता राई राराहाङ, म बान्तावा हो।
हजुर, ए बान्ताबा राई हुनुहुन्छ?
हजुर, म पेसाले पत्रकारिता पनि गर्छु।
हजुर हजुर
अनि म चाहिँ जहिले पनि बर्थडेहरू अथवा बिहेहरू के के भयो भने म अरू चिज लाँदिनँ, किताबहरू लान्छु अथवा केही हाम्रै किराँती कल्चरल ड्रेसहरूमा लाउने सामग्रीहरू लान्छु।
हजुर
अरू म त्यो के के बुके सुके लाने गरेको छैन क्या।
हजुर
अनि त्यही भएर पनि यो अलिक लिइराखेको।
हजुर, एकदम राम्रो।
अब कसैको जन्मदिनमा अथवा कसैको बिहेमा बोलाउनु हुन्छ नि त, त्यतिखेर अरू चिज लानुभन्दा उपयोगी चिज नै लैजाउँ न भनेर पनि लिएको।
हजुर हजुर
प्लस हाम्रो भाउजूले पनि लिमाग्नु भयो, कसिस बान्तावा राईज्यूले, अनि उहाँको लागि पनि लिएको हो।
हजुर हजुर। अनि यो हाम्रो डाक्टर महावीर सरले यसरी अभियानमा हिँडिरहनु भएको छ, यो यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
यो त खासमा राज्यले गर्नुपर्ने हो, तर अब के कारणले गर्नु भएन त्यो अब उहाँहरूमै छ होइन। तर यो अभियान एकदमै राम्रो छ र साथ दिनुहुने तपाईँहरूलाई झन् धेरै धन्यवाद, किनभने स्वतन्त्र नागरिक समाज तपाईँ लगायत होइन, आज यो मोडर्न स्कुलमा हामीले लिन पायौँ, यस्तो अवसर दिनुभयो होइन, एकदमै राम्रो हो।
हजुर, हस्, धन्यवाद। हजुर हजुर
र यो महाअभियानमा चाहिँ नेपाल मात्र नभएर विश्वका व्यक्तिहरूले साथ दिइरहनु भएको छ नि, यो चाहिँ एकदमै राम्रो हो।
हजुर
र किताब बेचेरै एउटा औद्योगिक क्षेत्र अथवा औद्योगिक कार्यालय सञ्चालन गर्न खोज्नु भएको छ, यो भनेको एकदमै राम्रो हो।
हजुर
र यसमा भनेको ज्ञान पनि मान्छेले लिने पर्यो, प्लस यसबाट उहाँले केही पनि गर्न सक्ने हुनुभयो, त्यसले गर्दा एकदमै राम्रो लागेको छ।
हजुर हजुर। अनि यो चाहिँ सरकारले गर्नुपर्ने काम हो, तर सरकारले सहयोग गरेन, सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब राम्रो काम गर्ने व्यक्तिलाई साथ नदिरहेको समाचारहरू छ्यापछ्यापी देखिरहेकै छौँ। भर्खरै मात्रै कुलमान घिसिङज्यूलाई
हजुर हजुर, शून्य न अङ्क दिएर उहाँलाई।
शून्य नम्बर दिनुभएको छ होइन, त देखिरहेका छौँ राम्रो काम गर्नेलाई कसैले पनि साथ दिँदैन।
हजुर, जस्तै हाम्रो बालेन शाह, हर्क साम्पाङ
हजुर, सबैजनालाई त्यस्तो भइरहेछ, राम्रो काम गर्नेलाई कसैले पनि साथ दिनुभएको छैन। तर नराम्रो कामले चाहिँ एकैछिनमा संसार फैलिने, एकैछिनमा सबैको साथ पाउने भइरहेको छ। अब चाहिँ हामी नेपालीको बुद्धि आउनुपर्छ जस्तो लाग्छ, अनि नेपालीले बुझ्नुपर्छ जस्तो लाग्छ।
आउनुपर्छ।
हेरौँ कहिलेसम्म बुझ्छौँ र कहिलेसम्म हाम्रो बुद्धि आउँछ थाहा छैन।
हस् त, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
एसियाकै नोबेल पुरस्कार भनेर चिनिने रमन म्यागसेसे पुरस्कारबाट सम्मानित भइसक्नुभएका व्यक्तित्व डाक्टर महावीर पुन अहिले ठिक हाम्रो अगाडि हुनुहुन्छ। उहाँलाई फेरि पनि स्वागत गरौँ र तपाईँले ताली बजाउँ भाइ बहिनीहरू।
मलाई निमन्त्रणा गर्नुभयो। निमन्त्रणा गरेर दुई शब्द राख्ने समय दिनुभयो, मौका दिनुभयो। दुई शब्द मात्र राख्ने मौका होइन, यहाँ अरू कुरा पनि राख्ने मौका दिनुभएको छ। र त्यो मौका के मौका हो म अहिले बताउँदैछु। भाइ बहिनीहरूले चाहिँ शान्त भएर एकपटक सुन्नुहोला, किनभने मैले जे कुरा गर्न गइरहेको छु त्यो भाइ बहिनीहरूलाई लक्ष्य गरेर तिमीहरूको लागि भनेर त्यो कुरा चाहिँ गर्छु म चाहिँ। अब पहिलो कुरा, यो छोटो समयमा भेट हुँदाखेरि, आज अचानक भेट हुँदाखेरि परिचय गर्नु पर्यो। परिचयमा मेरो नाम महावीर पुन हो भनेर भाइ बहिनीहरूले अघि नै भनिसक्नुभयो, के अरे सरहरूले भनिसक्नुभयो होला, भाइ बहिनीहरूले थाहा पाइसक्यो महावीर पुन। मेरो घर चाहिँ उहाँ म्याग्दी जिल्लामा हो। म्याग्दी जिल्ला भनेको निकै टाढा छ यहाँबाट, पश्चिममा पर्छ र उत्तरमा पर्छ, हिमाल भएको ठाउँमा पर्छ। र म एउटा समाज सेवा गर्ने मान्छे हो। समाज सेवा गर्ने, अरू काम नगर्ने, समाज सेवा गरिरहने अनि अरू जागिर नखाने अनि आफ्नो खेतीपाती नगर्ने, समाज सेवा गरेर हिँडिरहने मान्छे हो। र समाज सेवा गरेको अहिले 32 वर्ष भइसक्यो। अब बाँकी जीवन कति बाँचिन्छ, बाँचुन्जेललाई यो दुईटा खुट्टा चलुन्जेललाई अनि समाज सेवा गर्ने भनेको छु। र समाज सेवा गर्दाखेरि मैले एउटा कुरा भाइ बहिनीहरूलाई भन्छु, किनभने जुन तरिकाले मैले समाजसेवा गरेको छु, भोलि गएर भाइ बहिनीहरूले पनि त्यो तरिकाले समाजसेवा गर्न सकिन्छ, गर्नुपर्छ भन्ने होइन, तिमीहरूले त्यो तरिकाले पनि समाजसेवा गर्न सक्छ। मैले समाजसेवा गर्ने तरिका चाहिँ फरक छ। मैले समाजसेवा गर्दाखेरि साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर समाजसेवा गर्छु। साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर समाजसेवा गर्छु, किनभने त्योभन्दा अर्को जानेको छैन है। अब कसरी, कस्तो साइन्स भन्ला? साइन्स भनेको तिमीहरूले क्लासमा पढ्ने त्यही साइन्स हो। तिमीहरूले पनि क्लासमा साइन्स पढिरहेका छौ, किताबमा पढिरहेका छौ। त्यो किताबमा पढेको साइन्सलाई प्र्याक्टिकल गरेर कुनै चिज बनाउने, सानोतिनो चिज बनाउने, काम लाग्ने चिज बनाउने र फाइदा हुने चिज बनाउने, त्यसरी चाहिँ त्यो केही चिजहरू बनाएर अथवा भइरहेकै टेक्नोलोजीहरू पनि छन् बजारमा पाइने टेक्नोलोजीहरूलाई केही सुधार गरेर अनि नयाँ टेक्नोलोजीको विकास गरेर समाजलाई फाइदा हुने काम गर्छु। त्यसको लागि मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था पनि खोलेको छु। राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्थाको नाम विद्यार्थी भाइ बहिनीहरूले सम्झिनु, किनभने त्यो तिमीहरूकै लागि खोलेको हो। त्यो राष्ट्रिय आविष्कार केन्द्र खोलेर ठुलो ठुलो धेरै धेरै पढेको मान्छेहरूको लागि खोलिदिएको होइन। त्यो चाहिँ त्यो राष्ट्रिय आविष्कार केन्द्र भनेको विद्यार्थीहरू, स्कुल पढ्ने विद्यार्थीहरू, क्याम्पस पढ्ने विद्यार्थीहरूको लागि खोलेको हो। त्यसैले त्यसको नाम सम्झिनु, किनभने अहिले तिमीहरूले पढ्दैछौ, पढ्दै जाँदाखेरि भोलि पर्सि अब 2-4 वर्षमा, 8-10 वर्षमा तिमीहरूलाई कुनै नयाँ चिज बनाउने, नयाँ चिजको रिसर्च गर्ने, इनोभेसन गर्ने अनि इन्भेन्सन गर्ने आइडिया आयो भने राष्ट्रिय आविष्कार केन्द्रले भाइ बहिनीहरूलाई मद्दत गर्छ। त्यो मद्दत गर्ने संस्थाको नाम त सम्झिनु पर्यो नि, त्यसैले त्यो नाम चाहिँ सम्झने। त्यो राष्ट्रिय आविष्कार केन्द्र विद्यार्थीहरू, स्कुल पढ्ने, क्याम्पस पढ्ने विद्यार्थीहरू अथवा पढिसकेका विद्यार्थीहरू जसले केही गर्न चाहन्छ, रिसर्च इनोभेसन गर्न चाहन्छ, उनीहरूको लागि हो। किनभने त्यस्तो किसिमको संस्था छैन नेपालमा। स्कुलहरूमा, कलेजहरूमा पढाइ हुन्छ, तर त्यहाँ चाहिँ रिसर्च इनोभेसनको काम हुँदैन। रिसर्च इनोभेसन गर्नलाई छुट्टै वातावरण चाहिन्छ, छुट्टै किसिमले काम हुन्छ। त्यसको लागि चाहिँ भाइ बहिनीहरूलाई मद्दत गर्ने भनेर खोलेको हो। त्यो सेवाको लागि, विद्यार्थीहरूको सेवाको लागि, युवाहरूको सेवा गर्ने, त्यो पनि समाज सेवाको काम हो, राष्ट्रिय आविष्कार केन्द्रको काम। अहिले म एउटा किताब बेच्दै हिँडिरहेको छु। यो किताब मेरो अटोबायोग्राफी हो। यो अटोबायोग्राफीको किताबमा मेरो बाल्यकालदेखि अहिलेसम्मको कुराहरू सबै लेखेको छु। र यो किताब बेच्दै हिँडेको पनि आज 347 दिन भयो। 347 दिनसम्म उहाँ पश्चिम, सुदूरपश्चिमबाट प्रदेशबाट चाहिँ हामी किताब बेच्दै बेच्दै यहाँ आएको। अब 41औँ जिल्ला हो यो। 40वटा जिल्लामा त किताब बेचिसक्यो। अनि किताब बेचेर के आउँछ? पैसा आउँछ। त्यो पैसा समात्यो अनि ब्याङ्कमा हाल्यो। अनि त्यो पैसाले के गर्ने? पैसा त धेरै कमायो। तिमीहरूलाई भनौँ कति पैसा कमायो अहिलेसम्म? 10 करोड रुपियाँ जति कमायो। यो किताब बेचेर, एउटै यो किताब बेचेर, यो किताब बेचेर 10 करोड रुपियाँ जति जम्मा गर्यो। अब त्यो जम्मा गरेको पैसा ब्याङ्कमा राखेको छैन, त्यसले चाहिँ समाज सेवा गर्ने भनेर प्रयोग भइरहेछ। किताब बेचेर समाज सेवा गर्ने, यो कुरा बुझ है। किताब बेचेर कस्तो समाज सेवा गर्ने, कसरी गर्दो रहेछ, त्यो कुरा पनि बुझ। किताब बेचेर आएको पैसाले किसानहरूको सेवा गर्ने हो। किसानहरू जसले हामीले खानेकुराहरू उब्जाउँछन्। खानेकुरा भनेको धान, मकै, कोदो होइन, तरकारी, फलफुल सबै, दुध सबै उब्जाउँछन्। कसले? किसानले उब्जाउँछ। किसानलाई किन मद्दत गर्ने भन्दाखेरि उनीहरूलाई दुःख छ। तिमीहरूलाई धेरै मान्छेलाई थाहा छैन, यो सहर बजारमा बस्ने मान्छेहरूलाई थाहा हुँदैन किसानलाई कति दुःख छ भन्ने कुरो। किसानले खेती गर्नको लागि धेरै दुःख गर्नुपर्छ, उनीहरूको राम्रो औजार छैन, चाहिँ कम हुन्छ, दुःख छ। त्यस कारणले त्यो किसानहरूको दुःखलाई अलिकति कम गर्नलाई, अलिकति कम हुन्छ कि भनेर मद्दत गर्नको लागि, उनीहरूको सेवा गर्नको लागि यो किताब बेचेर पैसा जम्मा गरेर अनि उनीहरूलाई चाहिने औजारहरू बनाउने। किसानलाई चाहिने औजार, खन्ने औजार चाहियो, अनि जोत्ने औजार चाहियो, धान रोप्ने, मकै रोप्ने, तरकारी रोप्ने, आलु रोप्ने, यस्तो विभिन्न चिज रोप्ने औजार चाहियो, अनि गोडमेलहरू चाहियो। यस्ता किसिमका औजारहरू छैन त्यस्तो नेपालमा। छन त छ, ठुलो ठुलो औजारहरू छ, जो औजारहरू सानो किसानहरूले किन्नु सक्दैन। त्यस्ता किसिमका औजारहरू बनाएर किसानहरूलाई सस्तोमा राम्रो बलियो औजारहरू दिन सकिन्छ कि भनेर यो किताब बेचेर पैसा जम्मा गरेर औजार बनाउन थालेको छ र औजार चाहिँ वीरगन्जमा बनाउन थालेको छ। वीरगन्ज यहाँबाट धेरै टाढो छैन, यही। अब त्यो वीरगन्जमा भएको एउटा कारखानामा औजार बनाउँदैछ र त्यो कारखाना मेरो आफ्नो प्राइभेट कारखाना होइन, त्यो कारखाना नेपाल सरकारको कारखाना हो, तर सरकारले चलाउन सकेन, नसकेपछि त्यसलाई बन्द गर्यो। बन्द गरेर 30 वर्ष भइसकेको कारखाना। धेरैलाई थाहा छैन, नयाँ मान्छेहरूलाई त त्यो कारखानाको बारेमा थाहा नै छैन, त्यो पुरानो मान्छेहरूलाई मात्रै थाहा छ। त्यो 30 वर्षसम्म बन्द भएको कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गरेर नयाँ मसिनहरू किनेर अनि अहिले विभिन्न किसिमका औजारहरू चाहिँ सानो सानो औजारहरू, जस्तो धान रोप्ने औजारहरू अहिले मैले भने विभिन्न किसिमका औजारहरू बनाएर त्यहाँ परीक्षण भइरहेको छ। अब औजार बनाउँछ, किसानहरूको सेवा हुन्छ। यो भयो एउटा काम। दोस्रो काम, यहाँ तिमीहरूलाई भेट्न किन आएको हो? होइन, तिमीहरू त किसान त होइन, हो किसान होइन नि, तिमीहरू त किसानको छोराछोरी होला, तर तिमीहरू त किसान होइन। विद्यार्थीलाई किन भेट्न आएको भन्दाखेरि विद्यार्थीहरूको लागि यो किताब लेखेको हो। यो जुन किताब छ विद्यार्थी, तिमीहरू जस्तो विद्यार्थीको लागि लेखेको हो यो किताब। त्यही भएर यो किताब किन पढ्ने, के छ यो किताबमा, त्यो कुरा बताउन आएको। यो किताब मेरो अटोबायोग्राफी हो। है, मैले भने कि मेरो बाल्यकालको कुराहरूदेखि लिएर मैले पढेका कुराहरू, म अमेरिका पनि पढ्न गएको थिएँ, अमेरिकामा पढेका कुराहरू लेखेको छु। अनि अमेरिकाबाट पढेर फर्केर नेपालमा समाज सेवा गरेका कुराहरू लेखेको छु, साइन्स एन्ड टेक्नोलोजीका कुराहरू लेखेको छु। कस्तो कस्तो किसिमको साइन्स एन्ड टेक्नोलोजी प्रयोग गरेर गाउँ गाउँमा, एकदम दुर्गम गाउँहरूमा कस्तो काम गर्यो भन्ने कुराहरू लेखेको छु। कथा जस्तो छ। र त्यो कथा तिमीहरूको लागि किन लेखेको हो भने यसमा मैले गरेको मेरो जीवनको अनुभव लेखेको छु, मैले भोगेका कुराहरू लेखेको छु। यो मेरो भोगाईको कथा पढेर भाइ बहिनीहरूले यसबाट केही कुराहरू सिक्न सकिन्छ र यसबाट प्रेरणा लिन सकिन्छ। एउटा उदाहरण दिएको छु मैले यहाँ। तिमीहरूलाई मैले यहाँ यसो गर उसो गर भनेर शिक्षा दिए होइन, यहाँ यो शिक्षा दिनलाई लेखेको किताब होइन, अनि ठुलो ठुलो विद्वानहरूको लागि कि लेखेको किताब पनि होइन यो। यो त विद्यार्थीहरूको, तिमीहरू जस्तो विद्यार्थीहरूलाई, स्कुल कलेज पढ्ने युवाहरूलाई चाहिँ मैले लेखेको हो र प्रेरणा दिनको लागि मेरो उदाहरण दिएको छु। मेरो जीवनमा मैले यस्तो गरेँ, उस्तो गरेँ, यहाँ गएँ, यहाँ गएर यस्तो गरेँ, यस्तो गर्दाखेरि यस्तो भयो, कति दुःख भयो, कति सजिलो भयो, के के काम गरेँ भनेर मेरो सङ्घर्षको कथा लेखेको छु। मैले सङ्घर्ष गर्दाखेरि कहिले पनि मैले हरेस खाइनँ, हरेस नखाएका कथाहरू लेखेको छु। जस्तो सुकै परिस्थितिमा पनि म हरेस खाइनँ। जस्तो अहिले वीरगञ्जको कृषि औजार कारखाना चलाउने भनेर आइपऱ्यो खाप्लोमा, सरकारले जबरजस्ती थुपारेको त होइन, सरकारले झुक्क्याइहाल्यो हामीलाई है। हामी पैसा दिन्छु, तपाईँहरूले चाहिँ प्राविधिक सहयोग दिनुहोस् भनेर भन्यो, ल त नि हुन्छ भनेर फसिहाल्यो है। आखिरमा पैसा पनि दिएन। अनि सरकारले झुक्क्याए पनि हामी झुक्किँदैन, हामी जसरी पनि बनाउँछु भनेर अनि सङ्घर्ष गरिरहेछ। यस्ता कथाहरू। अनि अघिको मैले भने राष्ट्रिय आविष्कार केन्द्र खोलिएको छ, त्यसको बारेमा तिमीहरूलाई पुरा सहयोग पाइन्छ। तर त्यो राष्ट्रिय आविष्कार केन्द्र खोल्ने भन्ने संस्था खोल्नलाई कति सङ्घर्ष गर्यो र अहिले कसरी चलाइरहेछ भन्ने कुराहरू त्यहाँ लेखेको छु। मैले गाउँ गाउँमा गरेका कामहरू लेखेको छु। काम गर्दाखेरि कति गाह्रो भयो त्यति बेलाको कुराहरू लेखेको छु। मैले गाउँ गाउँमा इन्टरनेट लगेर गाउँलेहरूलाई इन्टरनेटको सुविधा दिएको थिएँ, तर पैसा कमाउनुको लागि होइन, इन्टरनेटको सुविधा उनीहरूलाई सेवा गर्नको लागि। किनभने उति बेला गाउँ गाउँमा मोबाइलहरू केही पनि थिएन। अहिले त गाउँ गाउँमा मोबाइलहरू पुगेको छ, त्यो गर्नु पर्दैन। तर उति बेला आजभन्दा 25-30 वर्ष अगाडि गाउँ गाउँमा मोबाइल केही पनि थिएन, इन्टरनेट भन्ने शब्द नेपालीहरूले सुनेकै थिएन। त्यो कुराहरू कसरी लगेर कसरी गाउँलेहरूलाई सेवा गरे र कति गाह्रो भयो, कति सङ्घर्ष गर्नु पर्यो, राष्ट्रिय आविष्कार केन्द्र खोल्न कति सङ्घर्ष गर्नु पर्यो, यो कुराहरू मैले यो किताबमा लेखेको छु। र यो कथा पढेर भाइ बहिनीहरूले पनि जीवनमा सङ्घर्ष गर्न सिक्छ होला भनेर लेखेको। त्यसैले भाइ बहिनीले यो किताबको नाम सम्झने र कुनै न कुनै समयमा पढ्ने, अहिले पढे पनि हुन्छ। यो किताब फेरि पढ्नको लागि सजिलो, विद्यार्थीको लागि लेखेको हुनाले सजिलो भाषामा लेखेको छु, कोही गाह्रो जसैले पनि बुझ्न सक्छ, नेपाली अक्षर पढ्न जान्नेले। अब र यो किताब त्यही भएर मैले चाहिँ स्कुलहरूमा आएर विद्यार्थीहरूलाई भेट्ने कारण पनि त्यो हो। र अनि स्कुलको सर म्याडमहरूलाई पनि यो किताब पढेर यसमा भएका प्रेरणा दिने कथाहरू बेला बेलामा विद्यार्थीहरूलाई क्लास क्लासमा यसो सुनाइदिनु होला, प्रेरणा मिल्न सक्छ भन्ने चाहिँ मेरो अनुरोध छ। अभिभावकजीहरूले पनि यो किताब पढेर आफूले पनि पढ्ने, छोराछोरीलाई पनि पढ्नलाई प्रोत्साहन गर्नु होला, किनभने यो विद्यार्थीको लागि लेखेको हो। सबैले जानेको छ, सबैले जानेको छ, नजान्ने को छ युट्युब हेर्नु? सबले युट्युब हेर्न जानेको छ, गीत हेर्न जानेको छ, नाच हेर्न जानेको छ त्यहाँ, अनि के के हेर्न जानेको छ। भनेपछि अहिलेको तिमीहरूले त ठुलो मौका छ। बेलुका आज यो स्कुल छुट्टी भएर घरमा गएर महावीर पुन भनेर लेखेर सर्च गर है, महावीर पुन भनेर सर्च गरेर युट्युबमा हेर, मैले गाउँ गाउँमा कसरी इन्टरनेट लगाएर छु कस्तो ठाउँमा, अनि त्यो राष्ट्रिय आविष्कार केन्द्र भन्ने कस्तो ठाउँ रहेछ, त्यहाँ कसरी के के गर्दा रहेछन्, अनि वीरगञ्जको कृषि औजार कारखाना कस्तो रहेछ, त्यहाँ कसरी काम भइरहेको छ, के के बनाउँदै रहेछन्, त्यो सबै कुराहरू भिडियो छ युट्युबमा। र बेलुका युट्युबमा गएर भिडियो हेर्नु, आमा बाबुलाई पनि भन्नु कि आज पैसा ल्याएको छैन भने भोलि पर्सि पनि किताब किन्न सकिन्छ, आमा बाबुलाई यस्तो किताब आएको छ भनेर भन्नु, आमा बाबुलाई मेरो नाम पनि भन्नु, कतिको आमा बाबुले मेरो नाम सुनेको होला अनि किताब किन्ने पैसा दिनुभयो भने यहाँ आएर सरहरूलाई म्याडमहरूलाई नाम लेखाउने, सर म्याडमहरूले चाहिँ नाम सङ्कलन गरेर हामीसँग सम्पर्क गरिदिनु होला। र हामी चाहिँ इटहरी बजारमा केही दिनसम्म, 4-5 दिनसम्म इटहरी बजारमा नै हुन्छौँ। आज नै किताब किन्नुपर्छ भन्ने छैन। ल सकियो भाषण।
ल, तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो आज यस मोडर्न प्रिपेरेटरी स्कुलले चाहिँ हामीलाई हाम्रो डाक्टर महावीर पुन सरलाई welcome गराएर चाहिँ यहाँनिर उहाँले केही शब्द दुई शब्द पनि राखिसक्नुभयो र बाँकी अब हाम्रो महावीर पुनको आत्मा किताब सम्झना सपना अविरल यात्रा पुस्तक यसरी विद्यार्थीहरूले लिनुहुँदैछ।
यताबाट।
उहाँलाई सिग्नेचर गर्दै हाम्रो सरले चाहिँ बुक हस्तान्तरण गर्नुहुँदैछ। ल तपाईँहरूले देखिरहनु भएको छ होला, हाम्रो डाक्टर महावीर वैज्ञानिक सरले चाहिँ यहाँनिर पुस्तकमा सिग्नेचर हान्नुहुँदैछ है।
सरको फोटो खिचिदिउँ।
ल तपाईँहरूले देखिरहनु भएको छ होला, यहाँनिर कार्टुन चाहिँ यहाँनिर पुस्तक खोलिँदैछ। सिल प्याक किताबहरू यसरी खोलिँदै हाम्रो सहयोगीदाताहरूले चाहिँ किनेर साथ सपोर्ट सहयोग गर्नुभएको हुँदैछ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले चाहिँ हामी modern preparatory secondary boarding school Itahari 6 सुनसरीमा चाहिँ छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सरले यहाँनिर किताबमा सिग्नेचर गर्नुहुँदैछ, ट्याक्क ट्याक्क पारेर हेर्नुहोस्। हाम्रो डिआर महावीर पुन सरले चाहिँ किताबमा सिग्नेचर गरेर किताब हस्तान्तरण गरिरहनु भएको छ। अहिले चाहिँ हामी इटहरी 6 को मोडर्न प्रिपेरेटरी स्कुलमा छौँ र हाम्रो महावीर पुन सरले चाहिँ सिग्नेचर गरेर किताब हस्तान्तरण गर्नुहुँदैछ। तपाईँहरूले देखिरहनु भएको छ। यो स्कुललाई हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। उहाँले चाहिँ 17 थान किताब किनेर सहयोग गर्नुभएको छ। उहाँले चाहिँ कसैलाई बर्थडे केही स्पेसलमा चाहिँ उहाँले सपोर्ट गर्छु भनेर पनि भनिसक्नु भएको छ है। तपाईँहरूले देखिरहनु भएको छ। उहाँको सोच विचारलाई हामी धेरैभन्दा धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। हाम्रो डिआर महावीर पुनको आत्मा तथा आत्मा किताबलाई सम्झना सपना र यात्रा किताब चाहिँ किनेर हाम्रो सहयोगी मनले यति धेरै मनका धनी हाम्रो सहयोगीदाताहरूलाई हामी धेरैभन्दा धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ भन्दै अहिले चाहिँ महावीर पुन सरले चाहिँ किताबमा सिग्नेचर गरेर हस्तान्तरण गर्नुहुँदैछ।
हुन्छ, धन्यवाद।
तपाईँको शुभ नाम भन्नुहोस् न।
मेरो नाम रिता राई राराहाङ, म बान्तावा हो।
हजुर, ए बान्ताबाराई हुनुहुन्छ?
हजुर, म पेसाले पत्रकारिता पनि गर्छु।
हजुर हजुर
अनि म चाहिँ जहिले पनि बर्थडेहरू अथवा बिहेहरू के के भयो भने म अरू चिज लाँदिनँ, किताबहरू लान्छु अथवा केही हाम्रै किराँती कल्चरल ड्रेसहरूमा लाउने सामग्रीहरू लान्छु।
हजुर
अरू म त्यो के के बुके सुके लाने गरेको छैन क्या।
हजुर
अनि त्यही भएर पनि यो अलिक लिइराखेको।
हजुर, एकदम राम्रो।
अब कसैको जन्मदिनमा अथवा कसैको बिहेमा बोलाउनु हुन्छ नि त, त्यतिखेर अरू चिज लानुभन्दा उपयोगी चिज नै लैजाउँ न भनेर पनि लिएको।
हजुर हजुर
प्लस हाम्रो भाउजूले पनि लिमाग्नु भयो, कसिस बान्तावा राईज्यूले, अनि उहाँको लागि पनि लिएको हो।
हजुर हजुर। अनि यो हाम्रो डाक्टर महावीर सरले यसरी अभियानमा हिँडिरहनु भएको छ, यो यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
यो त खासमा राज्यले गर्नुपर्ने हो, तर अब के कारणले गर्नु भएन त्यो अब उहाँहरूमै छ होइन। तर यो अभियान एकदमै राम्रो छ र साथ दिनुहुने तपाईँहरूलाई झन् धेरै धन्यवाद, किनभने स्वतन्त्र नागरिक समाज तपाईँ लगायत होइन आज यो मोडर्न स्कुलमा हामीले लिन पायौँ, यस्तो अवसर दिनुभयो होइन, एकदमै राम्रो हो।
हजुर, हस्, धन्यवाद। हजुर हजुर
र यो महाअभियानमा चाहिँ नेपाल मात्र नभएर विश्वका व्यक्तिहरूले साथ दिइरहनु भएको छ नि, यो चाहिँ एकदमै राम्रो हो।
हजुर
र किताब बेचेरै एउटा औद्योगिक क्षेत्र अथवा औद्योगिक कार्यालय सञ्चालन गर्न खोज्नु भएको छ, यो भनेको एकदमै राम्रो हो।
हजुर
र यसमा भनेको ज्ञान पनि मान्छेले लिने पर्यो, प्लस यसबाट उहाँले केही पनि गर्न सक्ने हुनुभयो, त्यसले गर्दा एकदमै राम्रो लागेको छ।
हजुर हजुर। अनि यो चाहिँ सरकारले गर्नुपर्ने काम हो, तर सरकारले सहयोग गरेन, सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब राम्रो काम गर्ने व्यक्तिलाई साथ नदिरहेको समाचारहरू छ्यापछ्यापी देखिरहेकै छौँ। भर्खरै मात्रै कुलमान घिसिङज्यूलाई
हजुर हजुर, शून्य न अङ्क दिएर उहाँलाई।
शून्य नम्बर दिनुभएको छ होइन, त देखिरहेको छौँ।
हजुर,
राम्रो काम गर्नेलाई कसैले पनि साथ दिँदैन।
जस्तै हाम्रो बालेन शाह, हर्क साम्पाङ
हजुर, सबैजनालाई त्यस्तो भइरहेछ, राम्रो काम गर्नेलाई कसैले पनि साथ दिनुभएको छैन। तर नराम्रो कामले चाहिँ एकैछिनमा संसार फैलिने, एकैछिनमा सबैको साथ पाउने भइरहेको छ। अब चाहिँ हामी नेपालीको बुद्धि आउनुपर्छ जस्तो लाग्छ, अनि नेपालीले बुझ्नुपर्छ जस्तो लाग्छ।
आउनुपर्छ।
हेरौँ कहिलेसम्म बुझ्छौँ र कहिलेसम्म हाम्रो बुद्धि आउँछ थाहा छैन।
हस् त, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
अहिले चाहिँ म तपाईँहरूमा छुट्टिन चाहन्छु। जय नेपाल, जय महावीर पुन।